हुन्छ, साथीहरूलाई नर्स भने हुन्छ, अनि मलाई चाहिँ डक्टर भनेर आउँछ कि। लाइक मलाई पनि सुरुमा आउँदाखेरि नर्सको रोल नै थाहा थिएन कि।
हजुर, सुरुमा।
लास्ट क्वेसन, लिफ्टमा गए पनि त्यही क्वेसन, क्यान्टिनमा गए पनि त्यही क्वेसन, वार्डमा गए नि त्यही क्वेसन। नर्सिङ पढेर चाहिँ एक दिन पनि हुन्छ नि रिग्रेट भएको चाहिँ सक्यो भने होइन,
त्यहाँको डक्टर भनेर चाहिँ केटाको पिक्चर हुन्छ, नर्स भनेर चाहिँ केटीकै हुन्छ त्यहाँ।
है। अनि कति धेरै नर्सिङ पर्स्यु गर्न मन लागिरहेको छ भने चाहिँ हुन्छ सोसाइटीले के सोध्छ भनेर चाहिँ सोच्ने होइन कि आफूलाई के मन छ।
Hi everyone, welcome back to my YouTube channel. I am Prashansa अनि आजको भिडियोमा चाहिँ हामी मेल नर्सको बारेमा डिस्कस गर्दैछौँ। सिन्स नर्सिङ भनेको चाहिँ अब युजली फिमेल प्रोफेसन भनेर हेरिन्छ होइन, but male nurse are also doing an amazing job in the health care field. So आज चाहिँ हामीसँग मेल नर्स हुनुहुन्छ अनि उहाँको चाहिँ अब जर्नी, च्यालेन्जेस, अहिले पढ्दै हुनुहुन्छ, उहाँको चाहिँ अब नर्सिङ जर्नीहरू कस्तो भइरहेको छ, उहाँलाई कुन कुराले मोटिभेट गर्यो भन्ने बारेमा चाहिँ आज हामी डिस्कस गर्छौँ। So let's get started. Start गर्दा हुन्छ। So could you please introduce yourself to our viewers?
Hello everyone, my name is Anis KC. I'm currently studying BSc Nursing at Lalitpur Nursing Campus.
दाइ, हजुरले स्कुलिङ र कलेज चाहिँ कहाँदेखि गर्नुभयो?
मैले स्कुलिङ चाहिँ ललितपुर माध्यमिक विद्यालय हाम्रो लगनखेलमा बुद्धि विकास थाहा छ है, त्यहाँनिरबाट चाहिँ गरेको थियो।
हजुर,
अनि कलेज चाहिँ मैले डिएभी
डिएभी पढ्नुभएको है। ओके, डिएभी मेरो दादाले पनि त्यही पढ्नु भएको थियो, मैले भनेको थिएँ।
भनेको थियो नि।
अनि अब so let's enter into this nursing field होइन। अब जस नेपाल जस्तो कन्ट्रीमा जहाँ चाहिँ नर्सिङ भनेको त प्योरली फिमेल डोमिनेटेड जस्तो छ नि त, त्यसमा अब हजुरले एज अ मेल नर्स भएर पढ्नको लागि चाहिँ केदेखि इन्सपायर हुनुभयो?
सो फर्स्टमा चाहिँ अब मेरो पनि त्यस्तो नर्सिङ पढ्छु भन्ने नै प्लान चाहिँ थिएन होइन। मेरो चाहिँ अब अरू अरू नै जस हेल्थ रिलेटेड फिल्डमै आउँछु भन्ने चाहिँ एउटा प्लान थियो। अनि अब त्यो गर्दै जाँदाखेरि चाहिँ अब डिफ्रेन्ट लिस्ट बनाएँ मैले, अब के के पढ्न मन छ भनेर। अनि त्यसपछि बनाउँदै जाँदाखेरि चाहिँ अब सर्ट लिस्ट गर्दै जाँदाखेरि अब दुई चारवटा मात्रै निस्केको थियो कि। सो सुरुमा चाहिँ मेरो अब बिडिएस पढ्ने प्लान थियो, तर अनि मैले चाहिँ अब फेरि पछि यसो सोचेँ, अनि अब जब अपर्च्युनिटिज अनि अब सबैतिरबाट हेर्दाखेरि अनि त्यसपछि अब यसो रिसर्च गर्दा आफै चाहिँ नर्सिङ नै ठिक हुन्छ कि भनेर चाहिँ नर्सिङ चुज गरेको। सो नर्सिङ नै चुज गर्नलाई चाहिँ मेन अब मोटिभेट गरे भन्दा चाहिँ अब घरबाट पनि पढ भनेर त भन्दै हुनुहुन्थ्यो, अब पढ्यो भने राम्रो हुन्छ, किनकि अहिले अब जो पनि विदेश जाने नर्सिङ पढेर होइन, लाइक त्यो चाहिँ एकदमै कमन छ नि त, गइ नै रहेको हुन्छन्।
हजुर हजुर
अनि सबैको मेन एम भने नर्सिङ पढ्नै विदेश जाने नै हुन्छ नि त।
हजुर
त्यो पनि एउटा भयो भनौँ। अर्को चाहिँ अब एमएससीको स्कलरसिपले पनि मोटिभेट गर्यो भनेर भन्नुपर्छ, किनकि त्यही अब स्कलरसिप नपाएको भए पनि खासै पढ्छु भन्ने चाहिँ थिएन कि।
हजुर,
अनि त्यसपछि त्यो हो मेन चाहिँ। सो सुरुमा एन्ट्री हुँदाखेरि चाहिँ इन्ट्रेस्ट भन्दा पनि अब के भन्नु सिचुएसनले नै अब नर्सिङ मिलेर नर्सिङमा आयो।
सबै सिचुएसन। अनि दाइ, अब हजुरले होइन सुरुमा नर्सिङ गर्ने भन्दाखेरि हजुरको फ्यामिलीको रियाक्सन अनि साथीहरूलाई भन्दाखेरि चाहिँ कस्तो कस्तो रियाक्सन पाउनुभयो हजुर?
मेरो चाहिँ त्यस्तो फ्यामिलीमा चाहिँ अब नर्सिङ पढ्छु भन्दाखेरि केही त्यस्तो थिएन कि, मलाई जे पढे नि हुन्छ भन्नुभएको थियो। अनि अगाडि नै मलाई दिदीले भनिसक्नु भएको थियो नर्सिङ पढ भनेर, त्यतिखेर म पढ्दिनँ भनेर नै भनेको थिएँ कि।
हजुर,
सो न फ्यामिलीबाट त्यस्तो केही नै थिएन, जे पढे नि हुन्छ टाइपको थियो। साथीहरूबाट पनि अब त्यस्तो धेरै चाहिँ केही पनि रियाक्सन थिएन भनौँ, अब हुन्छ नि नर्मल पोजिटिभ नै थियो, लाइक राम्रो छ हुन्छ नि भन्ने टाइपको थियो चाहिँ।
सबै पोजिटिभ नै नर्मल नै थियो, कस्तो राम्रो। अनि अब अहिले हजुरले as a first year nursing स्टुडेन्टदेखि fourth इयरसम्म आइपुग्दाखेरि चाहिँ हजुरको ओभरअल नर्सिङ जर्नी चाहिँ कस्तो भयो?
सो अब नर्सिङ जर्नी चाहिँ सर्टमा भन्नुपर्दा चाहिँ एकदमै रमाइलो नै भयो होइन, एकदमै धेरै। अब नर्सिङमा चाहिँ हाम्रो एकदमै प्र्याक्टिकल धेरै हुन्छ नि त, अनि सो प्र्याक्टिकल स्किल्स चाहिँ मैले एकदमै धेरै नै डेभलप गर्न पाएँ। अनि त्यसपछि एकदमै रमाइलो भयो, इन्जोय पनि गरेँ। अब कहिलेकाहीँ स्ट्रेसफुल पनि भयो, कहिलेकाहीँ हेक्टिक भयो, तर ओभरअलमा भन्नुपर्दाखेरि चाहिँ रमाइलो र इन्ट्रेस्टिङ नै भयो भनौँ।
त्यस्तो नै भयो। हजुरको जो एक्सपेक्टेसन कस्तो थियो अनि रियालिटी चाहिँ कस्तो भइरहेछ अहिले?
एक्सपेक्टेसन चाहिँ अब हामीलाई नर्सिङ भनेर भन्ने बित्तिकै हामीलाई के हुन्छ भन्ने नै राम्ररी थाहा हुँदैन कि। लाइक मलाई पनि सुरुमा आउँदाखेरि नर्सको रोल नै थाहा थिएन कि के गर्ने हो नर्सले भनेर।
हजुर, सुरुमा।
अब त्यो थाहा नै नभएपछि त्यस्तो धेरै एक्सपेक्टेसन हुँदैन। अब हामीले चाहिँ लाइक एकदमै क्लोजली पेसेन्टहरूसँग डिल गर्छौँ भन्ने चाहिँ थाहा छ, अनि मेडिसिन दिन्छौँ भन्ने सबलाई थाहा छ, तर त्यो बाहेक अरू काम के गर्छ नर्सले भन्ने नै थाहा छैन कि।
हजुर
अब त्यो थियो मेरो पनि भनौँ न, पहिला सुरु आउँदाखेरि त त्यस्तो धेरै थाहा थिएन, तर अब बिस्तारै गर्दै गएपछि कति धेरै रोल हुँदो रहेछ नर्सको चाहिँ होइन, कति धेरै काम हुँदो रहेछ भनेर बिस्तारै गर्दै जाँदाखेरि चाहिँ हुन्छ नि एकदमै एउटा रेस्पोन्सिबल प्रोफेसन हो जस्तो चाहिँ लाग्यो नर्सिङ।
हजुर हजुर, त्यही त। अनि अब अहिले जस नेपालमा चाहिँ मेल नर्सको करेन्ट सिनारियो चाहिँ कस्तो रहेको छ?
सो सिनेरियोको कुरा गर्नुपर्दाखेरि त्यस्तो धेरै त थाहा छैन मलाई पनि, तर मेल नर्सेसहरू चाहिँ कम, एकदमै कम नै छ जस्तो लाग्छ। यसो सुन्दाखेरि पनि अब हामीले नै भेटिरहेको हुँदैनौँ नि त होइन, कतै पनि भेट्दैनौँ।
हजुर,
अनि लाइक रोल मोडलको रूपमा पनि हुन्छ नि, लाइक मेल नर्स छ भनेर पनि खासै भेटिरहेको हुँदैन। अनि त्यसपछि इनरोलमेन्ट पनि एकदमै कम छ। हाम्रै कलेजको कुरा गर्नुपर्ने एकदमै कम छ नि त होइन, एकदम हातमै गर्न मिल्ने मान्छेहरू छ।
हजुर।
अनि त्यसपछि अब त्यो चाहिँ एउटा मान्छेहरूलाई थाहा पनि छैन कि लाइक मेलले पनि नर्सिङ पढ्छ भनेर, त्यसले गर्दा पनि हुन सक्ने भयो होइन। एउटा चाहिँ सिनेरियो राम्ररी मेल नर्सहरू चाहिँ अगाडि आउन पनि सकेको छैन। अब अर्को चाहिँ पहिला पहिला पनि थियो नि त नर्सिङमा त, पहिला पहिला त एकदमै ब्याचमा एकदमै धेरै मेल नर्सहरू त्यस्तो पनि थियो, तर अहिले चाहिँ अब खै इन्ट्रेस्ट लाइक पढ्न नमिलेर पनि होला नपढेको। अनि त्यसपछि अब फिमेल डोमिनेटेड अकुपेसन पनि भयो नि त, स्टिगमाटाइज पनि हुने भयो नि त, त्यसले गर्दाखेरि पनि होला।
हजुर।
तर अहिले चाहिँ इन्क्रिजिङ अर्डरमै छ भनौँ, देखिरहेको हुन्छ।
फ्लोहरू आइरहेको छ।
पहिला चाहिँ अब त्यस्तो अब मैले आफै पढ्छु भन्दा पनि खासै देखेको थिएन नि त, तर अहिले त मैले आफै देखिरहेको हुन्छु कि कति पिसिएमा पनि देखिरहेको हुन्छु। त्यसपछि अब हाम्रै कलेजमा पनि इनरोलमेन्ट बढिरहेको छ नि, हामी आउँदाखेरि त कोही पनि थिएन नि त, हामी मात्र थियौँ।
थिएन।
अहिले त अब 5जना भइसकेको छ नि त। सो बढिरहेको छ भनौँ।
अहिले जुनियरहरू पनि आइरहनु भएको छ। अनि दाइ होइन, अब हजुरले एज अ मेल नर्स भएर काम गर्दाखेरि चाहिँ एकदमै च्यालेन्जिङ मोमेन्टहरू चाहिँ के के रहेको छ?
सो मेल नर्स भएर काम गर्दाखेरि चाहिँ, नर्स भन्दा नर्सिङ स्टुडेन्ट होइन, So as a nursing student मैले काम गर्दाखेरि चाहिँ च्यालेन्जिङ भनेको नै पहिला सुरु चाहिँ नर्सिङमा मेलको पनि इनरोलमेन्ट हुन्छ भनेर नै बुझाउन चाहिँ लाग्यो कि मलाई चाहिँ।
As a nursing student. हजुर,
किन भन्दाखेरि जब म फर्स्टमा एनरोल भएको थिएँ नि, हाम्रो त अब चाँडै नै प्र्याक्टिकल सुरु हुन्छ नि त होइन। सो हामी 1 मन्थमै चाहिँ गयौँ प्र्याक्टिकल। अनि त्यसपछि अब हस्पिटलमा पनि त्यस्तो पहिला थिएन नि त धेरै। अनि त्यसपछि जसले जता गए पनि मेलले पनि नर्सिङ पढ्छ भनेर एकदमै सोध्ने कि, एकदम फ्रिक्वेन्टली आस्क क्वेसन। लिफ्टमा गए पनि त्यही क्वेसन, क्यान्टिनमा गए पनि त्यही क्वेसन, वार्डमा गए नि त्यही क्वेसन, जता गए पनि यति एन्सर दिन्थेँ नि म, हुन्छ नि एन्सर दिँदा दिँदा एकदमै थकाइ लाग्ने टाइपको कि कति क्वेसन सोध्ने कि। अनि सो त्यो नै च्यालेन्जिङ हो जस्तो लाग्यो कि, के भन्दाखेरि सोसाइटीमा नर्सिङ भनेको चाहिँ फिमेल मात्र होइन, मेल पनि हो हुन्छ नि। नर्स भनेको चाहिँ जेन्डरले चाहिँ फिमेल डिफाइन गर्दैन, त्यो भनेको चाहिँ एउटा प्रोफेसन हो, जो पनि हुन सक्ने भयो।
डिफाइन गर्दैन।
त्यही बुझाउनु नै मलाई चाहिँ लाइक च्यालेन्जिङ हुन्छ नि जस्तो चाहिँ लाग्यो। अनि अब एक्सपिरियन्स सेयर गर्नु पर्दाखेरि चाहिँ के भएको थियो भन्दाखेरि, एक फेर मेरो चाहिँ अब लाइक स्पेसिफाई चाहिँ गर्दिनँ, मेरो चाहिँ पोस्टिङ भएको थियो। अनि पोस्टिङ हुँदाखेरि पनि अनि त्यसपछि स्टाफै हाम्रो हुन्छ नि आरएन भइसकेकै मान्छेले चाहिँ के भन्नुभयो भन्दाखेरि चाहिँ लाइक किन नर्सिङ पढाए टाइपको के हुन्छ नि, तिमीलाई चाहिँ डक्टर जस्तो स्टेथ झुन्डाएर हिँड्न मन लाग्दैन भनेर भन्नुभयो क्या मलाई।
हजुर।
हुन्छ नि साथीहरूले चाहिँ डक्टरहरूले चाहिँ यस्तो झुन्डाएर हिँड्छ, तिमीलाई चाहिँ त्यस्तो गर्न मन लागेन, किन नर्सिङ पढ्न आएको, लाइक कस्तो डिमोटिभेटिङ टाइपको हुन्छ नि त्यो पाराले भन्नुभएको छ क्या। म चाहिँ त्यतिखेर के भन्यो भन्दाखेरि चाहिँ लाइक स्टेथ त जसले पनि चलाउन मिल्छ नि त, हामी पनि झुन्डाएर हिँड्न मिल्छ नि त भनेर भनेको थिएँ। सो कहिलेकाहीँ चाहिँ अब हुन्छ नि कति धेरै नेगेटिभ त्यो हुन्छ नि डिमोटिभेटिङ कुराहरू सुन्न पाइन्छ नि त, तर त्यति सुन्दै गर्दाखेरि पनि हुन्छ नि यो प्रोफेसनै छुट्टै आफूलाई अब आफै आइसकेपछि चाहिँ मन पर्न थाल्दो रहेछ क्या।
हजुर।
सो छुट्टै डिफेन्ड गरिँदो रहेछ क्या आफैलाई।
हजुर। तर अब यो नर्सिङ प्रोफेसन चाहिँ कस्तो, अब हामी अब एज अ हेल्थ केयर होइन हस्पिटलमा काम गर्छौँ, तर डक्टर र नर्समा कति धेरै भास्ट डिफ्रेन्स क्या।
के
हामीले पनि त अब बेड साइडमा रहेर कति धेरै कामहरू त गरिरहेछौँ नि,
त्यो छुट्टै नै देखिने हुन्छ कि पेसेन्ट साइडबाट होइन, एभ्री एस्पेक्टबाट हेर्नु पर्दाखेरि पेसेन्टले पनि डक्टर भनेपछि छुट्टै नमस्ते हुन्छ होइन, अनि हामी आएपछि चाहिँ भयो भनेको सबै कुरा हामीलाई नै हुन्छ।
त्यो साइडमा हेर्ने। हजुर, त्यही त। हजुर।
अब हामी क्लोजली पेसेन्टलाई डिल गर्ने भएर पनि होला, तर हुन्छ रिस पोखिने हामीलाई नै छ, खुसी पोखिने हामीलाई नै छ, सबै कुरा चाहिँ हामीलाई नै पोख्छ नि त।
हजुर। स्टिल रेस्पेक्ट पनि छैन कि त्यति भए बावजुद पनि होइन।
के रेस्पेक्ट चाहिँ छैन हो। त्यो केयर गरे अनुसार, आफूले काम गरे अनुसार चाहिँ रेस्पेक्ट पाइन्छ, पाइएको भए चाहिँ अझै बढी मोटिभेट भइन्थ्यो होला कि काम गर्न।
हजुर, त्यही त, त्यही त। हामी त 24 आवर नै बेड साइड भइरहन्छौँ नि।
24 आवर्स त्यो रेस्पेक्ट चाहिँ जति डक्टरले पाउने त्यति नर्सेसलाई चाहिँ छैन, जति जुन काम गरे अनुसारको भनौँ न।
त्यही त। अहिले हजुर, त्यति अनुसार। अनि हजुरले अब एज अ मेल नर्स भएर काम गर्दै गर्दाखेरि, लाइक एज अ स्टुडेन्ट भएर गर्दै गर्दाखेरि जस्ट अब लाइक यदि ब्याक जान मिल्नु भएको भए हजुरले लाइक प्रोफेसन स्विच गर्नुहुन्छ अथवा स्टिल अहिले रिग्रेटहरू त्यस्तो केही छ?
मलाई नर्सिङ पढेर चाहिँ एक दिन पनि हुन्छ नि रिग्रेट भएको चाहिँ कहिले पनि छैन कि।
छैन।
अब सुरुमा जोइन गर्दाखेरि अलिकति डाउट हुन्छ नि यो कस्तो हो भन्ने त भइहाल्छ, तर काम गर्दै जाँदाखेरि चाहिँ त्यो छुट्टै आफ्नो प्रोफेसन हुन्छ नि, म अब नर्स बन्ने हो नि त भने चाहिँ छुट्टै पोजेसिभ भइदो रहेछ कि आफ्नो त्यो प्रोफेसनको लिएर। कसैले नराम्रो भने पनि एकदमै नराम्रो लाग्ने होइन, डिफेन्ड गर्न खोज्ने होइन।
गर्नु खोज्ने। हजुर।
अनि त्यो त्यस्तो मलाई रिग्रेट नै चाहिँ भएको छैन अहिलेसम्म, सधैँ खुसी नै लाग्छ। अब हामी अब फर्स्ट इयरतिर चाहिँ प्रोसिजरहरू गर्दाखेरि चाहिँ हुन्छ नि कस्तो एक्कासी त्यो के गरे जस्तो चाहिँ लाग्थ्यो नि त, तर अब त्यसको पनि आफ्नै इम्पोर्टेन्स छ, आफ्नै ऱ्यासनल छ।
हजुर।
सो त्यस्तो रिग्रेट भन्ने चाहिँ भएन कहिले पनि।
त्यो यस्तो भयो क्या, प्लस टूमा इन्ट्रान्स भयो, इन्ट्रान्स भएपछि सिधै नर्सिङ, बिचमा लिङ्क केही छैन क्या।
अँ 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 के अब फेरि नर्सले
अब बाहिरतिर त प्री नर्सिङहरू हुन्छ नि त, त्यस्तो केही छैन, अनि सिधै यहाँ प्रोसिजर अब
अब फेरि नर्सले के गर्छ भन्ने पनि थाहा छैन नि त, बेड मेकिङ गर्छ भन्ने थाहा छैन नि त हामीलाई।
छैन राम्रो।
केयर फोकस्ड हो भन्ने पनि राम्ररी थाहा हुँदैन कि मान्छेहरूलाई, हुन्छ नि नर्सले के गर्छ भनेरै थाहा छैन।
हजुर।
त्यही भएर हामी पनि एकदमै अननोन भएर आयो, अनि आएपछि चाहिँ बल्ल थाहा पायौँ कि के गर्ने हो भनेर चाहिँ।
अनि हजुर, त्यही त दाइ। अनि होइन, हजुरलाई चाहिँ के लाग्छ, लाइक जेन्डरले चाहिँ एफेक्ट गर्छ नर्सिङमा? लाइक गर्ल्सहरू त अलिक धेरै कम्पेसनेटहरू हुन्छ, अलिकति केयरिङ टाइपको हुन्छ नि त, जेन्डरले केही एफेक्ट गर्छ त नर्सिङमा?
जेन्डरले चाहिँ मलाई कुनै पनि प्रोफेसनमा चाहिँ त्यस्तो असर पार्ला जस्तो चाहिँ लाग्दैन होइन, किनकि प्रोफेसन भने त त्यो तिम्रो आफ्नो इन्डिभिजुअल हुन्छ नि, तिमी कतिको त्यसमा डेडिकेटेड छौ, तिमीले कतिको आफ्नो दिन खोज्छौ होइन, त्यो अनुसार चाहिँ डिटरमाइन गर्ने हो नि त। अब जेन्डरले नै चाहिँ गर्दा केयरमा चाहिँ हुन्छ नि केयर नपाउने त्यस्तो होला जस्तो चाहिँ लाग्दैन, किनकि त्यतिकै केयर मेलले पनि दिन सक्छ जस्तो लाग्छ, फिमेलले पनि दिन सक्छ जस्तो लाग्छ। तर उसँग चाहिँ डेडिकेसन हुनु पर्यो, उसँग स्किल्स हुनु पर्यो र उसले चाहिँ केयर गर्दाखेरि चाहिँ एकदम एम्पथेटिक वेमा गर्नु पर्यो होइन। लाइक त्यो मान्छे कस्तो छ, उसको पर्सनालिटी कस्तो छ, त्यसले डिटरमाइन गर्छ, not gender जस्तो चाहिँ लाग्छ।
सो जेन्डरले चाहिँ एफेक्ट गर्दैन हामीलाई होइन, depends upon the person.
अँ अँ Person, अब त्यो पर्सन नर्सिङै नपढेर अर्कै पढ्यो भने ऊ त्यस्तै छ भने त्यस्तै नै हुन्छ नि त होइन।
त्यही त, त्यही त। अनि हजुरको यो अब अहिले फोर्थ इयरसम्म आइपुग्दाखेरि अब नर्सिङको लाइक क्लिनिकल पोस्टिङहरूको कुनै एउटा त्यस्तो मेमोरेबल एक्सपिरियन्सहरू?
क्लिनिकल पोस्टिङको चाहिँ ओभरअल सबै नै रमाइलो थियो, तर यस्तो अब अगाडि अगाडिको ड्युटी भन्दा नि अहिले लास्ट लास्टको जुन ड्युटी छ नि त, अब अहिले हाम्रो म्यानेजमेन्ट चलिरहेको छ, सो यो ड्युटी चाहिँ एकदमै मेमोरेबल हुने रहेछ कि यतिखेर चाहिँ अब एकदमै धेरै सिक्न पाउने, अनि वार्डमा पनि आफ्नै जस्तो गरेर हुन्छ नि, दिदीहरूले पनि एकदम माया गरेर काम गर्ने।
हजुर। हजुर। हजुर।
सो लास्टको जुन यो 6 हप्ताको ड्युटी छ नि, त्यो चाहिँ एकदमै रमाइलो र मेमोरेबल भयो जस्तो लाग्छ।
हजुर।
त्यो बाहेक अरू सबै पोस्टिङ नै रमाइलो थियो।
अनि दाइ हजुरलाई चाहिँ होइन नर्सिङले अब प्रोफेसनल्ली इमोसनल्ली चाहिँ कसरी अप्रोच गरेको छ जस्तो लाग्छ?
सो नर्सिङले चाहिँ मलाई एकदमै एकदमै चेन्ज चाहिँ ड्रास्टिक चेन्ज त ल्याएको छ कि, किनकि यदि म नर्सिङ नपढेर अर्कै प्रोफेसनमा गएको भए लाइक अहिले जुन पर्सनालिटी छ त्यो डेभलप हुँदैन थियो होला, अर्कै खालको हुन्थ्यो होला हुन्छ नि, जुन त्यो सोच्ने हुन्छ नि थटदेखि लिएर सबै आस्पेक्टमा चाहिँ चेन्ज आउँदो रहेछ कि। अनि इमोसनली एकदम स्टेबल पनि भइदो रहेछ होइन, जति अगाडि भइँदैन थियो, किनकि अब हरेक कुराको ऱ्यासनल खोज्न थालिन्छ नि त। अनि अब कसैले रिसाएर भन्यो भने उसलाई पनि आफ्नै छ भन्ने खालको हुन्छ नि त। पेसेन्टहरू पनि कहिलेकाहीँ कति एम्पेथेटिक भइदो रहेछ।
अलिक इम्प्याथेटिक भयो।
लाइक वार्डमा पनि कहिलेकाहीँ पेसेन्टहरूले कहिलेकाहीँ अब ढिला भयो, डिस्चार्जै ढिला भयो भनेर कति कराउन आउनुहुन्छ नि होइन, त्यस्तो वेमा सोच्दाखेरि पनि अनि हामीलाई कराउनु त हुन्छ, तर फेरि आफूलाई उहाँहरूको आफ्नै पनि छ नि त जस्तो लाग्छ, त्यो वेमा पनि सोच्नुहुन्छ। अनि अर्को भनेको चाहिँ अब हाम्रो त एकदमै भास्ट जताततै पोस्टिङ हुन्छ नि त, कति धेरै वार्डमा पोस्टिङ हुन्छ, कति धेरै ठाउँ एक्सपोज हुन्छ हुन्छ नि, बर्थदेखि हामीले डेथ सबै विटनेस गर्छौँ नि त होइन। सो त्यसले गर्दाखेरि पनि हामीलाई के बनाउँछ भन्दाखेरि लाइक इच लाइफ चाहिँ एकदम इम्पोर्टेन्ट छ कि एभ्री ह्युमन बिङ युनिक छ र एभ्री वान चाहिँ एकदम इम्पोर्टेन्ट छ भनेर त्यो भित्रैबाट फिल हुँदो रहेछ। अनि त्यसपछि लाइक अरूलाई ट्रिट गर्ने कुरामा हुन्छ नि, त्यसमा पनि फरक हुने रहेछ र इमोसनली चाहिँ एकदमै स्टेबल बनाउने र एकदमै बुझ्यो नि स्ट्रेस पनि म्यानेज गर्ने हुन्छ नि, स्ट्रेसफुल सिचुएसनहरू ह्यान्डल गर्ने र आफ्नै डे टु डे लाइफ स्ट्रेसहरूसँग पनि हामीलाई कोप गर्न चाहिँ नर्सिङले एकदमै सिकाउने रहेछ जस्तो लाग्छ।
हजुर। हजुर। अब नर्सिङ पढेपछि लाइक भनौँ न पढाइको आफ्नो यता प्रेसर पनि छँदैछ होइन, इक्जाम पनि आइरहेको हुन्छ, क्लिनिकल पनि हुन्छ, सबै कुरा एकैचोटि, असाइनमेन्ट पनि ड्यु डेट आइरहेको हुन्छ, सबै गर्दाखेरि चाहिँ त्यो म्यानेज गर्न अलि त्यो सिकिन्छ, टाइम म्यानेजमेन्ट।
असाइनमेन्ट पनि बुझाउनुहुन्छ। गाह्रै हुन्छ। तर म्यानेज गरिँदो रहेछ।
त्यही पढेपछि
अनि फेरि के हुन्छ भन्दाखेरि हामीभन्दा अगाडिकोले नि म्यानेज गरेकै हो भन्ने हुन्छ नि त, सो हामीले नि गर्नै पर्छ जस्तो हुँदो रहेछ कि त्यो गरिँदो रहेछ।
हजुर गर्नै पर्यो होइन, अल्टरनेटिभ नै भएन।
अनि
त्यही त, त्यही त। अनि दाइ, अनि अब यो मेल नर्सलाई चाहिँ होइन अलिकति इम्प्रुभ गर्नको लागि अब के के इम्प्रुभमेन्टहरू चाहिँ चाहिन्छ होला नेपालमा?
सो मेल नर्स र अनि हुन्छ नि नर्सिङमा मेलहरूलाई अझ बढी इन्भल्भमेन्ट गर्नलाई चाहिँ अब कति फर्स्टमा सबैभन्दा सुरुमा भन्नुपर्दाखेरि चाहिँ अवेरनेसै छैन नि त, छ हुन्छ भनेर मेल नर्स, त्यो नै पहिला सुरु डेभलप गर्नु पऱ्यो कि सोसाइटीमा चाहिँ।
हजुर। हजुर।
लाइक नर्स भनेपछि फिमेल भनेरै त्यो एउटा हुन्छ नि जेन्डरसँगै जोड्ने गरिसकेको छ नि त।
हजुर। हजुर।
सो त्यसले गर्दाखेरि पनि त्यो एउटा चेन्ज गर्न सक्यो भने चाहिँ इजिली एक्सेप्टेबल हुन्छ नि सोसाइटीमा पनि।
अब बाहिरकै कन्टेक्समा हेऱ्यो भने कति धेरै मेल नर्स छन् होइन, इजिली एक्सेप्टेबल छ नि त, केही पनि कुरै छैन नि त।
हजुर।
उहाँ अब बाहिरतिर नर्स भनेर बोलाउँछ होइन, हाम्रोमा के हुन्छ, सिस्टर भनेर बोलाउँछ होइन।
सिस्टर, सिस्टर।
त्यो अकुपेसनलाई नै के गर्ने, जेन्डरसँग चाहिँ बाँधिसकेको छ कि होइन।
हजुर।
हाम्रोमा नर्स भनेर कसैले बोलाउँदैन नि। अनि अब के हुन्छ, ड्युटीमा जाँदाखेरि पनि डक्टर भनेर बोलाएर आउँछ नि त होइन, सँगै गएको हुन्छ साथीहरूलाई नर्स भनेर हुन्छ, अनि मलाई चाहिँ डक्टर भनेर आउँछ कि कति केसमा।
हजुर, त्यही त।
अनि म चाहिँ कति केसमा करेक्ट पनि गर्छु कि म त नर्सै हो भनेर, किनकि अब आफू नर्स भएपछि त्यही नै भनौँ जस्तो हुँदो रहेछ कि।
त्यही प्रोफेसनमा प्राउड फिल हुनु पऱ्यो होइन?
अब म डक्टर होइन नि त होइन, त्यही भएर मलाई नर्सै भन जस्तो हुन्छ कि।
हजुर, हजुर, त्यही। हजुर, त्यही।
मैले कतिचोटि पेसेन्टहरूलाई भन्छु कि म चाहिँ नर्स हो भनेर, अनि मेनली नर्स हुन्छ जस्तो हुन्छ कि रियाक्सन चाहिँ फेरि एउटै हुन्छ लास्टमा घुमिफिरी कुरा कि।
नेपालमा।
अनि अर्को चाहिँ अब अहिले कति स्कोलरसिपहरू पनि छ नि त होइन, सो 15% सिट एलोकेट गरे भनेर भन्छ नि त, लाइक त्यो पिसिएलमा चाहिँ छ भन्ने मैले पनि सुनेको, तर बिएससीमा चाहिँ त्यस्तो मैले अब हुन्छ मलाई नै थाहा थिएन नि त। थाहा भएको भए अब स्कोलरसिप छ है भनेर थाहा भयो भने त स्कोलरसिपले गर्दाखेरि पनि पढ्न आउँछ नि त, लाइक त्यो एउटा क्याप जस्तो पनि भयो नि त होइन।
हजुर, हजुर।
आफूले पैसा तिरेर पढ्नुभन्दा स्कोलरसिप छ भने त इनरोलमेन्ट गराउन सजिलो भयो नि त, त्यसले गर्दाखेरि पनि भयो।
सजिलो हुन्छ, हजुर।
त्यो पनि अवेर हुनु पऱ्यो कि फेरि होइन।
ए भन्नाले मेल नर्स, मेलहरूको लागि चाहिँ छुट्टै स्कलरसिप छुट्टै हुन्छ?
15% छ भनेर पिसिएलमा त छ नै, बिएससीको चाहिँ मलाई पनि राम्ररी क्लियरली चाहिँ थाहा छैन कि, तर छ भन्ने चाहिँ सुनेको है।
त्यही भएर पिसिएलमा चाहिँ मेल नर्सहरू अलिक धेरै हुन्छ है।
कति देखिन्छ नि त होइन। हो, 15% सिट चाहिँ एलोकेट गरेको छ भने पिसिएलमा चाहिँ होइन।
हजुर, त्यही त।
अनि अब बिएससीमा चाहिँ अब मलाई त राम्ररी थाहा थिएन इनरोलमेन्ट हुँदाखेरि, म पनि ओपनबाटै आएको हो कि, सो त्यो पनि मलाई क्लियर भयो भए चाहिँ हुन्छ नि फर्दर अब त्यसमा अरू आउँथ्यो कि भन्ने हो। अनि अर्को भनेको चाहिँ अब पोर्ट्रे जसरी गरेको छ नि, नर्स भनेको चाहिँ फिमेलै हो भनेर, लाइक त्यो जेन्डर न्युट्रल पोर्ट्रे गऱ्यो भने चाहिँ जो पनि आउला जस्तो लाग्छ कि।
त्यसलाई नर्मली लिने।
नर्मली लिने कि, किनकि नर्सिङ भनेपछि अब सोच्दै सोच्दैन नि त केटाहरूले पढ्ने भनेर।
हजुर,
सो नर्सिङ भनेर जसले पनि पढ्न मिल्छ भनेपछि त्यो पनि लाइक इनरोलमेन्ट बढ्न सक्छ, अपर्च्युनिटी बढी आउँछ होइन, त्यो पनि भयो। अर्को भनेको चाहिँ अब स्कुल लेभलदेखि नै करियर काउन्सिलिङहरूमा पनि त्यो इन्क्लुड गऱ्यो भने होइन, लाइक नर्सिङ पनि यो पढ्न मिल्छ भनेर त्यस्तो पनि गर्न सक्यो भने होइन।
हजुर। ट्याक्क डक्टर भनेर चाहिँ केटाको पिक्चर हुन्छ, नर्स भनेर चाहिँ केटीकै हुन्छ त्यहाँ।
है, अनि कति धेरै इस्यु आइरहेको हुन्छ नि, लाइक फिमेल डक्टरहरूलाई चाहिँ सिस्टर भन्यो भनेर हो, त्यो एकदमै कन्ट्रोभर्सी आइरहेको हुन्छ नि त।
सिस्टर भनेर बोलायो भनेर। हो, अहिले त कति कन्ट्रोभर्सी छ फेरि। हजुर,
त्यस्तै अब नर्सिङ प्रोफेसनमा पनि त्यही नै भइरहेको छ नि त।
हजुर, सिस्टर भनेर। त्यही त।
मेल नर्सदेखि चाहिँ डक्टर भन्ने टाइपको, त्यो पनि त्यसमा अब खुसी हुने होइन कि हामी चाहिँ लाइक म नर्सै हो भनेर चाहिँ प्राउडली चाहिँ भन्न सक्नुपर्छ जस्तो लाग्छ त्यो पनि।
हजुर।
अनि त्यति अब त्यही हो, अवेरनेस नै बढाउने जस्तो लाग्छ मलाई चाहिँ। अनि त्यसपछि मेल नर्सहरूको पनि हुन्छ नि, लाइक अब हामीले आइडियल हुन्छ नि एउटा मोडलको रूपमा हेर्नलाई चाहिँ कोही फिगर भयो भने पो कोही पनि हुन्छ नि ऊ जस्तै बन्छु उहाँ जस्तै बन्छु भनेर आउने हुन्छ नि त होइन। त्यो नै छैन भने त को आउँछ नि त होइन, आउँदैन नि त। सो अब हुन्छ नि एकदमै हाइएस्ट अब त्यो एकदमै ठुलो ठुलो कोही हुनुहुन्छ भने होइन, त्यस्तो छ भने चाहिँ हामीले इन्सपिरेसन लिएर पनि आउँछौँ नि त।
पोस्टहरू। हजुर।
त्यस्तो भयो भने पनि सजिलो हुने भयो कि लाइक उहाँलाई हेरेर चाहिँ आउने भयो हुन्छ नि त मान्छेहरू रोल मोडलको रूपमा लिने। त्यस्तो पोस्टमा पुग्न सक्यो भने चाहिँ होइन, अब हुनुहुन्छ होला तर हामीलाई नै थाहा छैन नि त।
अबको
सो त्यसको कारण नै कम आइरहेको छ जस्तो पनि लाग्छ कि मलाई।
अबको केही टाइममा चाहिँ हामीले एलिस दाइलाई देख्न सक्छौँ होला त्यस्तै हायर लेभल अफ पोस्टहरूमा।
पढाइ सकौँ पहिला सुरु।
अनि दाइ होइन, अब हजुरको फ्युचर प्लानहरू चाहिँ के छ नर्सिङ गरिसकेपछि?
फ्युचर प्लानको कुरा गर्नु पर्दाखेरि चाहिँ अब सुरुमा त मेरो बोर्डिङ नै हुन्छ 2 वर्ष, त्यसमा भइहालिन्छ।
2 वर्ष।
अनि सो अब मैले पनि सुरुमा सोच्दाखेरि चाहिँ विदेशै जाने भनेरै पढेको है त्यो चाहिँ। अब त्यो त नर्सिङ आउने सबैको त्यही नै हुन्छ होइन।
हजुर, सबैको प्रायः मोस्टली।
तर अब नेपालमै राम्रो जब अपर्च्युनिटी पाइयो भने होइन, पहिला अनि रेस्पेक्ट बढी पाइयो भने होइन, त्यस्तो भयो भने पनि नेपालमै बस्न पनि सकिन्छ होइन।
हजुर।
अनि त्यसपछि फर्दर चाहिँ मलाई नर्सिङ फिल्डमा नै करियर चाहिँ अझै नै डेभलप गर्न चाहिँ मन लागेकै छ यसलाई।
नेपालमा हजुर, त्यही अब बाहिरतिर हेर्नु न भने त्यो नर्स प्र्याक्टिसनरहरू हुन्छ, ट्राभल नर्सहरू छ, कति धेरै अपर्च्युनिटी एकदमै ब्रोड छ क्या।
अँ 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 त्यही
अनि नेपालमा चाहिँ लाइक नर्सिङ भन्ने बित्तिकै हामी बेड साइडतिर मात्रै फोकस भइरहेको हुन्छ नि त।
त्यही त, कति धेरै अपर्च्युनिटी छ कि अब रिसर्चमा होइन, लाइक कम्युनिटी नै छ होइन, हस्पिटल सेटिङको नि आफ्नै भित्रभित्र डिपार्टमेन्टहरू छ, ट्राभल नर्स त बाहिरतिर चाहिँ एकदमै धेरै स्कोप देखेको कि त्यस्तै स्कोप नेपालमा आउन सक्यो भने त फर्दर नर्सेसहरू पनि रिटेन हुन्थ्यो नि त नेपालमै।
उम्, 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 धेरै नै छ त्यही। अँ, त्यही त। त्यो like it's not only about the money क्या, त्यो अपर्च्युनिटीहरू पनि अलिकति स्प्रेड हुँदै गयो भने बल्ल अब नेपालमै बस्ने त्यस्तोवाला हुन्छ नि होइन।
अँ त्यही त, अनि जब सेटिस्फ्याक्सन पनि हुनु पऱ्यो कि होइन।
होइन, हो त्यही।
अनि जब सेटिस्फ्याक्सन हुनलाई पहिला सुरु हामीलाई हुन्छ नि सबै एस्पेक्टबाट पुगेको हुनु पऱ्यो नि त। अनि हामीलाई चाहिँ मेन रेस्पेक्टबाट नै, रेस्पेक्टै पाएको हुँदैन कि होइन त।
हजुर हजुर, त्यही त।
नर्सेसहरूमा कस्तो त्यो छुट्टै नै डिफ्रेन्ट ट्रिटमेन्ट हुन्छ कि जति नै जे भने पनि होइन।
अँ
अब त्यो ट्रिटमेन्ट हामीले ठ्याक्कै त्यो डिफ्रेन्ट पाइ नै हाल्छौँ नि त।
अँ
अनि त्यो रेस्पेक्टै इम्प्रुभ गऱ्यो भने हुन्छ नि एकदमै रेस्पेक्टफुल प्रोफेसनको रूपमा चाहिँ नर्सिङ यो रेस्पेक्टफुल प्रोफेसन त हो नै नि त होइन, तर पाइरहेको छैन नि त।
त्यही त,
त्यही हो, मान्छेहरूलाई अवेर गरेर हुन्छ नि हामीले जुन पाउने रेस्पेक्ट हामीले पाउन सक्यौँ भने त हुन्छ नि लाइक अवेर हुन्छ नि त सबैजना नर्सेसहरू कति रेस्पेक्टफुल छन् भनेर होइन।
त्यही त। कति धेरै कामहरू गरिरहेको हुन्छ नि त, भए अनुसारको रेस्पेक्ट छैन, अझ गाली कति है।
गाली खाने अझ रेस्पेक्ट त परै जाओस्।
अस्ति पनि आइरहेको थियो है एउटा कुन कलेजको भनेर।
हो, नर्सेसहरूलाई अस्ति भर्खरै
त्यही त, अनि सेफ्टी पनि छैन, रेस्पेक्ट पनि छैन होइन, अब काम गरे अनुसारको स्यालेरी पनि छैन, अनि कसरी बस्छ त के?
छैन, अन्डर पेड ओभरवर्क,
अँ त्यही त,
त्यही गाह्रो छ नर्सिङ नेपालमा।
गाह्रै छ।
अब प्राइभेटमा झन् त्यस्तै गाह्रो छ होइन।
प्राइभेटमा झन्।
अब स्यालेरी बढाउने भनेर त्यो अस्ति नै त्यत्रो भएको थियो नि त, तर खै अब अहिले फेरि त्यसको कुरा खासै केही छैन, अलि हुँदैन, गाह्रो हुन्छ।
हजुर, त्यो कुरा चाहिँ हुन्छ, इम्प्लिमेन्ट अलि हुन त्यही त गाह्रै छ। त्यही अनि अब होइन, हजुर चाहिँ अब लाइक बोइजहरूलाई जो चाहिँ अब एज अ मेल नर्स भएर पछि फ्युचरमा काम गर्न चाहनुहुन्छ होइन, उहाँहरूलाई चाहिँ अब नर्सिङ जोइन गर्न मन छ तर लाइक अब सोसाइटीको रियाक्सन कस्तो हुन्छ अथवा अलिकति हेजिटेन्ट फिल गरिरहनु भएको छ भने के मेसेज दिन चाहनुहुन्छ?
सो कसैलाई यदि नर्सिङ पर्स्यु गर्न मन लागिरहेको छ भने चाहिँ हुन्छ सोसाइटीले के सोध्छ भनेर चाहिँ सोच्ने होइन कि आफूलाई के मन छ हुन्छ नि, मैले लाइफ लङ गर्नुपर्ने प्रोफेसन हो, म यसमै इन्भल्भ हुन्छु भनेर हुन्छ नि एउटा डेडिकेसन छ भने चाहिँ यसमा इन्भल्भ चाहिँ हुनैपर्छ जस्तो लाग्छ मलाई। आफ्नो हुन्छ नि आफूलाई मन छ भने चाहिँ किन लाइक सोसाइटीको डरले चाहिँ हुन्छ सोसाइटीले स्टिगमेटाइज गर्छ भनेर चाहिँ चुज नगर्ने त होइन।
हजुर
अब त्यही मान्छे नेपालमा भएर पढ्दैन, विदेश गएर त नर्सिङै पढ्छ नि त होइन।
हुन्छ।
विदेश गएर जसलाई जब सेक्युरिटी छ, हायर पेइङ छ होइन, हुन्छ नि उसलाई फर्दर अपर्च्युनिटी छ भने उसले नर्सिङै पढ्छ नि त। कतिजना यहाँनिर अब अर्कै फिल्डबाट गएर बाहिर गएर नर्सिङ पढ्ने हुन्छ नि त होइन।
हजुर, सब्जेक्ट स्विच गरिहाल्ने।
त्यही बाहिरै गएर पढ्नु छ भने नेपालमै पढ्दा के जाला र हुन्छ नि।
अँ त्यही लाइक आफ्नो हर्टको सुन्नु पऱ्यो होइन।
आफूलाई मन छ भने चाहिँ पढ्ने जस्तो लाग्छ मलाई चाहिँ।
एक्ज्याक्टली त्यही नै हो। सो अब चाहिँ हामी लास्ट लास्टतिर आइसकेको छौँ। मैले केही क्वेसनहरू छुट्याएको छु अथवा हजुरलाई केही भन्न मन छ भने अन्तिममा।
त्यस्तै अब लाइक नर्सेसलाई चाहिँ नर्सेस पनि हुन्छ नि, नर्सेसको बारेमा चाहिँ मोर पिपुलहरू चाहिँ अवेर हुनु पर्यो र हाम्रो चाहिँ अब प्रोफेसनलाई चाहिँ एउटा रेस्पेक्टफुल अझ राम्रो प्रोफेसनको रूपमा चाहिँ हामीले अझ पोर्ट्रे गर्न सक्छौँ होला जस्तो लाग्छ। हामी अझ अपकमिङ फ्युचर नर्सेसहरूले चाहिँ हुन्छ नि हामी ग्रेजुएट भएपछि चाहिँ अनि हामीले अब त्यसलाई प्रमोट गर्नुपर्छ जस्तो लाग्छ र त्यही हो।
अनि अब गभर्मेन्टले नै नर्सिङलाई चाहिँ अलिक मजाले एड्रेस गरिदिनु पर्यो होइन।
हो,
अब नर्सेसको राइटहरूलाई चाहिँ अलिक मजाले एड्रेस गर्नु पर्यो। लाइक त्यो म्यान पावर मात्रै प्रोडक्सन धेरै भएर चाहिँ हुँदैन जस्तो लाग्छ है। लाइक पिसिएलबाट नि आइरहेको हुन्छ, बिएन, बिएससी, बिएमएस, बिएनएस कति धेरै छ कि।
त्यही त ठ्याक्क छुट्याइदिनु पऱ्यो कि होइन। डिफ्रेन्ट सेक्टरबाट आइरहेको छ भने के चाहिँ छ त, सबै पढेर गर्ने एउटै हो नि त होइन।
हजुर हजुर, त्यही त।
सो त्यो चाहिँ अलिकति क्लियर भयो भने होइन, अगाडि नै चुज गर्दाखेरि पनि सोचिन्छ होला नि त।
अँ हजुर, त्यही त, त्यही त। अनि त्यो हुनु पर्यो। अनि त्यसपछि अब हामीले कुरा गरिसक्यौँ, जे रेस्पेक्ट अलिकति हुनु पर्यो, स्यालेरी अलिक राम्रो हुनु पर्यो होइन। अनि लाइक हाम्रै प्रोफेसन एज अ नर्स भएर चाहिँ अलिकति प्राउड फिल हुनु पर्यो नि होइन।
ओके, हामीलाई म नर्स हुँ भनेर भन्दाखेरि चाहिँ एकदमै प्राउड फिल होस् कि होइन, त्यस्तो भयो भने चाहिँ
त्यही राम्रो हुन्थ्यो होइन।
राम्रो हुन्छ।
सो हामी चाहिँ अब लास्ट लास्टमा आइसकेको छौँ। अनि अब हजुरले चाहिँ अब मैले अघि नै भनिसकेँ, लाइक ड्युटी सकाएर जस्ट हाम्रो यो प्लान चाहिँ अलिकति अगाडिदेखि नै थियो।
अगाडिदेखि भइरहेको थियो, मिल्दै नमिलेर।
तर अब नर्सिङ फिल्डमा यस्तै हो, दाइको म्यानेजमेन्ट ड्युटीहरू पनि धेरै थियो, मेरो आफ्नै बोर्ड इक्जामहरू पनि आइरहेको थियो, अब झन् बोर्ड इक्जाम आउँदैछ। सो त्यही नै भएर नि मिलिरहेको थिएन। फाइनली आज टाइम चाहिँ जुरेको छ। अनि दाइले पनि टाइम निकालेर आइदिनु भएकोमा चाहिँ दाइलाई एकदम धेरै धेरै thank you.
मलाई पनि इन्भाइट गरेकोमा very very thank you.
Again bye bye.
Bye bye.